नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। उम्मेदवारीको प्रक्रिया पूरा गरेपछि काङ्ग्रेस उम्मेद्वार मुनिस तामाङ प्रचारमा निस्किएका छन्। दार्जिलिङ जिल्ला काङ्ग्रेस पार्टी कार्यालयमा शुक्रबार राति पार्टी कार्यकर्तासँग भेटवार्ता भएको थियो। सो भेटमा जिल्ला नेताहरूले काङ्ग्रेस उम्मेद्वारसँग छलफल गरेका थिए। यसपछि उनले उम्मेद्वारसँग सिलगढी राजपथमा प्रचार यात्रा निकाले। उनले आगामी निर्वाचनमा काङ्ग्रेस उम्मेद्वारले जित्ने विश्वास व्यक्त गरेका छन्। दार्जिलिङका भाजपा उम्मेद्वार राजु विष्टले चुनावी अभियानको समयमा विरोधको सामना गर्नु परेको छ। कालो झण्डा देखाउनुका साथै तृणमूलले गो ब्याकको नारा पनि लगाएको छ, जसका आधारमा चोपडा विधानसभाको कच्चाकाली क्षेत्रमा तनाव फैलिएको छ। शनिबार राजु विष्ट पहिलोपटक चोपडा विधानसभा क्षेत्रमा प्रचार गर्न आएका थिए। यस दिन उनी कच्चाकाली बजार क्षेत्रस्थित काली मन्दिरमा पूजा अर्चना गरी दासपारा प्रस्थान गरेका थिए। राजु विष्टले चुगडी चौरङ्गी मोड क्षेत्रमा विरोधको सामना गर्नु परेको छ। अपरेसनका लागि यस क्षेत्रमा पहिले नै प्रहरी र केन्द्रीय फौज तैनात गरिएको थियो।
আমাদের সাংসদ ছিল ঠিকই, কিন্তু সাংসদ হয়ে বিপুল ভোটে আমরা জিতিয়েছিলাম, কিন্তু সাংসদ হয়ে আমাদের চোপড়া ব্লকে একটিও কাজ করেনি বা 5 বছরে একদিনও মুখ দেখা যায়নি। আজকে ভোট এসছে, আবার উনি টিকিট নিয়েছেন, আজকে উনি এখানে দেখাচ্ছেন। আজকে করোনা গেল, তারপরে গরিবের টাকা যে 100 দিনের কাজের টাকা, আবাসের টাকা সব আটকে রেখেছে। আজকে উনি ভোটের জন্য এখানটায় শোভাযাত্রা করে যাচ্ছেন, তার জন্যই সব পাবলিক খেপে গেছে, তার জন্য গো ব্যাক স্লোগান।
এটা কোন এলাকা?
এটা হচ্ছে মাঝিয়ালি এলাকার চুয়াগাড়ি অঞ্চল।
বলছি, এটা রাজু বিশ্বাস ফের আবার আসে, আপনারা কি করবেন?
আবার গো ব্যাক স্লোগান দেখাবো। কোনো কাজ করেনি পাবলিকের জন্য, এখানে আসার কোনো দরকার নেই। এবার ঝাড়ুপিটা হবে, কারণ আমাদের যে মুখ্যমন্ত্রী আছে, সেই মুখ্যমন্ত্রী আমাদের যে জনগণকে বা আমাদের গরিব মানুষের প্রতি যে 100 দিনের টাকা কেন্দ্র দেয়নি, রাজ্য আমাদের দিয়েছে, এবং আগামী দিনে হয়তো ঘরের আবাসের টাকাও হয়তো আমাদের মুখ্যমন্ত্রী দেবে। এবং লক্ষ্মী ভাণ্ডার, যেটা লক্ষ্মী ভাণ্ডার গত বছর চালু করেছিল 500 টাকা, এখন 500 টাকা থেকে 1000 টাকা, 1000 টাকা থেকে 1200 টাকা। তাহলে বিপুল ভোটে এখন আমাদের যে গোপাল লামা আছেন, তিনি জিতবেন।
बर्फुङ समष्टिका बीजेपी उम्मेद्वार टाँसी डाडुल भुटियाले रालाङ नामलुङ ग्राम पञ्चायत इकाइ अन्तर्गत मङ्गरदलम माथिल्लो नामलुङ र तल्लो नामलुङ वार्डमा चुनावी प्रचारका लागि जनतासँग भेटघाट गरेका छन्। भेटघाटको क्रममा भुटियाले अब सिक्किममा एकमात्र पार्टी बीजेपीले सिक्किमको सुरक्षा र सर्वाङ्गीण अनि दीर्घमियादी विकास गर्नु सक्ने स्थानीय जनतालाई बताएका छन्। स्थानीय जनताले भुटियालाई शुभकामनासहित राम्रो राम्रो सुझाव र सल्लाह पनि दिएका छन्। यसै क्रममा अप्पर नामलुङ वार्डबाट 15 घर परिवारले बीजेपी पार्टीमा सामेल भएको कुरा भाजपा मण्डल प्रदीप गुरुङले बताएका छन्। भुटियाले सामेल हुने परिवारहरूलाई खदा लगाएर स्वागत जनाएका थिए। आज एसडिएफ पार्टीको तर्फबाट राङगाङ याङगाङ समष्टिबाट विधायक पद उम्मेद्वारको रूपमा खडा भएको एमके सुब्बाले आफ्नो चुनावी प्रचार प्रसारको निम्ति घर दैलो जनता भेट कार्यक्रम सम्पन्न गरेको छ। राङगाङ याङगाङ समष्टि अन्तर्गत पर्ने कालुङ डाँडाको जनताहरूसँग भेटघाट गरी भलाकुसारी गर्दै यसपटकको चुनावमा सिक्किमको पुरानो गरिमालाई पुनः फर्काई ल्याउन अनि सिक्किमे खाली खुट्टे जनताहरूको इच्छा आकांक्षालाई पूर्ण गर्न एसडिएफ पार्टीको सरकारलाई पुनः फेरि सिक्किमको सत्तामा विराजमान गराउन हेतु आगामी 19 अप्रेल 2024 को दिन हुने चुनाव सिक्किम र सिक्किमेहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण हुने बताउँदै त्यो दिन सिक्किमे जनताहरूले सिक्किमको आत्मरक्षाको निम्ति, आफ्नो अस्तित्वको निम्ति एसडिएफ पार्टीको चुनाव चिन्हमा भोट लगाउनु पर्ने जनताहरू समक्ष अपिल गरेका छन्।
हामीहरू सँगै हिँडेको, यहाँ सरसँग सँगै घुमेको हो। हामी पहिलादेखिको एसडिएफ पार्टीमा बसेको बसेकै छौँ, ढलफल भएको छैन। अहिले एसडिएफले के गरेको छ? स्कुल खोल्यो, बाटो दियो, पुल दियो, 8 क्लाससम्मको नानीलाई स्कुल ड्रेस दिइरहेको छ, खाता किताब फ्री दिइरहेको छ। र पनि अहिलेको जनताले हामीलाई दिएन भन्छ। यत्रो पैसाको थुप्रो लगाउँदा मात्रै दियो भन्दछ, घर दिएको छ, होइन? त्यहाँदेखि अझ के खोज्नु छ?
यसपालि फेरि है।
अन्त अब हाम्रो पहिलाको एसडिएफ सरकारले त्यत्रो गरिरहेको छ, एसकेएमले चाहिँ के चाहिँ गर्यो? एउटा पुल बनाएको छैन, एउटा सडक बनाएको छैन, एउटा स्कुल बनाएको छैन। एसडिएफले हेर कल्चर पार्क बनायो, नाम्चीमा गोम्पा बनायो, तामाङहरूले गोम्पा दिएको छ, स्कुल दिएको छ। त्यति गर्दा पनि अब भएन। अब त्यहाँदेखि के खोज्ने? त्यो भात पकाएर मुखमा खुवाइदिनु त सक्दैन त।
योपालि तपाईँ एसडिएफ सरकारै फर्केको चाहनुहुन्छ है सिक्किममा?
एसडिएफ सरकार नै फर्किएको छ।
एसडिएफ सरकार हामी त छोड्यौँ न, हारे पनि जिते पनि। मेरो त ससुराली पनि हो।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear Holi Bumper 2024 lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। टिकट 500 रुपियाँ। ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कुल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसे जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
10, it's now 2.
Out of 10, it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नयाँ चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें, Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
काङ्ग्रेसद्वारा जारी गरिएको चुनाव घोषणा पत्रमा गोर्खा जाति भनेर कहीँ पनि उल्लेख नगरेको दावी भाजपा दार्जिलिङ जिल्ला समितिको पक्षमा सञ्जीव लामाले गरेका छन्। उनले जसले काङ्ग्रेसलाई सघाउँदैछन्, काङ्ग्रेस सत्तामा आए गोर्खाहरूको निम्ति केही गर्छन् भनेर भ्रमपूर्ण कुराहरू गरिरहेका छन्। काङ्ग्रेसद्वारा जारी चुनाव घोषणा पत्रले त्यो कुरामा पूर्ण विराम लागेको छ भनी बताए। 2019मा गोर्खा जातिको 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिने र स्थायी राजनैतिक समाधान गरिदिने भनेर भाजपाले प्रतिबद्धता जाहेर गरेको थियो। यद्यपि पहाडको राजनीतिक माहौल अनुकूल नहुँदा क्षेत्रीय दलहरूले भ्रष्टाचार र आम जनतामाथि निरङ्कुश प्रथा अनुरूप शासन गरेकोले सरकारले कतिपय कुरा समयमा दिन नसकेको लामाले बताएका छन्।
दिन अघि सिलगढीको कावाखालीमा देशका माननीय प्रधानमन्त्रीले गोर्खाहरूको समस्यामाथिको समाधानको बाटो नजिक छ भनेर उहाँले एउटा ठुलो म्यासेज दिनुभएको छ। किनभने प्रधानमन्त्री नरेन्द्र मोदी आज विश्वको सबैभन्दा लोकप्रिय नेता हुनुहुन्छ है, र उहाँले त्यसै त्यो कुरोलाई बेफाल्तुमा भन्नुभएको होइन। त्यस कुरोको गम्भीरतालाई हामीले, हाम्रो समाजले र हाम्रो बौद्धिक जमातले विश्लेषण गर्न र बुझ्न अति आवश्यक छ। र विशेष कङ्ग्रेसले यहाँ के भनेर मेन्सन गरेछ आफ्नो मेनिफेस्टोमा भन्दाखेरि, Congress is committed to notify as scheduled area all habitation or groups of habitants where ST are the largest social group outside the present scheduled areas in all states and union territories भनेको छ। यो कुरोलाई यहाँको क्षेत्रीय नेता र क्षेत्रीय दलहरूले मसला थपेर जनतामा भ्रमित पार्ने कुराहरू, यो चाहिँ हाम्रो लागि हो भन्ने कुराहरू गर्दछ। त्यो मिथ्या कुरा हो, जनताले पत्याउनु हुँदैन यस्तो कुराहरूले। कहीँ पनि यहाँ स्पेसली दार्जिलिङ क्षेत्रको गोर्खाहरूको निम्ति, जहाँ चाहिँ दार्जिलिङ गोर्खाहरूको एउटा किपट हो, राजधानी हो, यो गोर्खाहरूको निम्ति संवैधानिक व्यवस्था के कसो।
वशिष्ठ गोत्रीय परिवारले बालासनमा गरे त्रिपिण्डी श्राद्ध। हिन्दू धर्मशास्त्रीय मतअनुसार देवकार्य एवं पितृकार्यका एकाधिक मान्यता रहिआएको छ। यीमध्ये कतिपय हराएर गएको तथा रहेका कतिपयमा पनि हाल धेरथोर संशोधन गरिएको देखिन्छ। यसै सन्दर्भमा पितृ उद्धारमा मुख्य मानिएको त्रिपिण्डी श्राद्धको चलन समेत लगभग हराएर गएको मान्न सकिन्छ। खोलाको किनारामा गरिनुपर्ने उक्त श्राद्ध पोखरीबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारीका वशिष्ठ गोत्रीय ब्राह्मण समुदायले इन्टेक बालासन खोलाको बगरमा आज सम्पन्न गरेका छन्। यसका पद्धति र तौर तरिकाबारे जानकारी दिँदै पण्डित किशोर शर्माले थप बताएका छन्।
गुरुजी, तपाईँको शुभ नाम अलिकति?
मेरो नाम पण्डित किशोर शर्मा।
अनि यो यहाँनिर आज त्रिपिण्डी श्राद्ध भन्ने एउटा संस्कार गरियो है। यो मैले अनि हामी जति पनि छौँ अहिलेको युवा पुस्ता, यो एउटा नयाँ हो है, र यो चाहिँ के हो अलिकति यसको विषयमा भनिदिनुहोस् न।
सबैलाई राधेश्याम। यो त्रिपिण्डी श्राद्ध विशेष रूपेण सात्विक, राजसी र तामसी यी तीन प्रकारको प्रेतहरूको निम्ति यो कर्म गरिन्छ। विशेष शास्त्रोक्ति कुराहरू भन्नुपर्दाखेरि र यो त्रिपिण्डी श्राद्ध सम्पूर्ण परिवार मिलेर गर्नुपर्दछ। त्यसमा ब्रह्माजीको, विष्णुजीको र रुद्र भगवानजीको पूजन विस्तृत रूपेण हुन्छ। र त्यो त्रिपिण्डी श्राद्ध किन गर्नुपर्दछ भन्दाखेरि चाहिँ मनुष्यको जीवनमा आइपर्ने जति पनि बाधाहरू छन्, धेरै प्रयास गर्दाखेरि पनि सफलता प्राप्त हुँदैन, त्यस्तो बाधाहरूबाट हामी मुक्त हुन्छौँ यो त्रिपिण्डी श्राद्ध गरियो भने। त्यस्तै प्रकारले कतिजनाको सन्तान हुँदैनन्, सन्तान भएर पनि सन्तानहरू अब हात रहँदैनन्, त्यस्ता व्यक्तिहरूले पनि श्रद्धा र भक्तियुक्त।
दार्जिलिङ भारतको रङ्गबिरङ्गी फुलबारी हो। यस फुलबारीलाई कोलकाता र दिल्लीले ध्वंस बनाउने कार्य गरिरहेको छ भनी राष्ट्रिय कङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिस तामाङले बताएका छन्। सिलगढीको अनिल विश्वास भवन माकपा कार्यालयमा आज इन्डिया गठबन्धनको सभा सम्पन्न भएको छ। आयोजित इन्डिया गठबन्धनको सभामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड, माकपा नेता जीवेश सरकार, पूर्व राज्यसभा सांसद समन पाठक, काङ्ग्रेस जिल्ला अध्यक्ष एवं पूर्व विधायक शङ्कर मालाङ्कर आदि उपस्थित रहेका थिए। आयोजित सभालाई सम्बोधन गर्ने क्रममा काङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिस तामाङले दार्जिलिङ लोकसभा आसन कोलकाता र दिल्ली दुवैको निम्ति महत्त्वपूर्ण रहेको छ भनी बताए। दार्जिलिङ पहाडमा सबै जात र धर्मका मानिसहरू युगौँ युगदेखि बसोबास गर्दै आएका हुनाले दार्जिलिङलाई सबै जात र धर्मको रङ्गबिरङ्गी फुलबारीको रूपमा हेर्न सकिन्छ। रङ्गीबिरङ्गी दार्जिलिङ फुलबारीलाई ध्वंस बनाउने, मतभेद ल्याउने कुप्रयासहरू भइरहेको छ भनी बताएका छन्। दार्जिलिङको निम्ति यो खतरा हो, साथै हाम्रो देश भारतको निम्ति पनि खतरा रहेको डाक्टर तामाङले बताए।
दिन लगता है ये जो निर्णय की पार्टी ने हम लोग मिल के किया है। Today We are all united, हम लोग सब एक है कि गोरखा लोग का लिए एक कॉन्स्टिट्यूशनल जस्टिस, कॉन्स्टिट्यूशनल जस्टिस। देखिए, हम सिलगुड़ी, बागडोगरा, फांसीदेवा का हम बात नहीं कर सकते क्योंकि हम ऊपर का रहने वाला है। लेकिन दार्जिलिंग में जो ब्रिटिश टाइम में जो रास्ता लोग बनाया, ब्रिटिश गया after 75 years of independence, 76 years of independence, लेकिन अभी एक दुख है। हम ये भी कह सकता है कि जब सीपीएम का यूनियंस ऑपरेटिव था टी गार्डन्स में, उस टाइम लेबर लोग का राइट्स का लिए आज से बहुत ज्यादा अच्छा था। ये जो सीपीएम, कांग्रेस हम लोग को साथ दे रहा है।
वरिष्ठ साहित्यकार, शिक्षाविद एवं तीनधारेका पूर्व शिक्षक हस्त नेचालीको अभिनन्दन ग्रन्थ गुरु दक्षिणा श्री हस्त नेचाली अभिनन्दन ग्रन्थको लोकार्पण गरिएको छ। उक्त अभिनन्दन ग्रन्थ सालबारीको समाजसेवा भवनमा सम्पन्न एक कार्यक्रमबीच लोकार्पण गरिएको छ। उक्त लोकार्पण कार्यक्रमको अध्यक्षता वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ नारी स्रष्टा बिन्द्या सुब्बा उपस्थित रहेका थिए। उक्त अभिनन्दन ग्रन्थ सभाध्यक्ष डाक्टर जीवन नामदुङ, प्रमुख अतिथि बिन्द्या सुब्बा, विशिष्ट अतिथिहरू क्रमैले वरिष्ठ साहित्यकार मदन ओझा, डाक्टर कृष्णराज घतानी, तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री र स्वयं हस्त नेचाली आदिको बाहुलीबाट लोकार्पण गरिएको छ। गुरु दक्षिणा भूतपूर्व विद्यार्थी समूह तीनधारेको आयोजनामा सम्पन्न उक्त लोकार्पण कार्यक्रममा कवि मिलन बान्तोवाद्वारा कविता, कुबेर प्रधानद्वारा गीत वाचन गरेका थिए भने वरुण रसाइलीद्वारा गीत प्रस्तुत गरेका थिए। कार्यक्रममा अभिनन्दन ग्रन्थमा रचना लेख्ने रचनाकारहरू सम्पादकद्वय युवराज सुन्दास र डाक्टर अमिर दर्जीलाई प्रकाशन पक्षबाट सम्मान जनाइएको छ।
सर्वप्रथम गुरु दक्षिणा हस्त नेचाली अभिनन्दन ग्रन्थका समारोह अध्यक्ष हुनुहुन्छ श्री डाक्टर जीवन नामदुङ, प्रमुख अतिथि श्रीमती बिन्द्या सुब्बा, मदन ओझा, डाक्टर कृष्णराज घतानी अनि हस्त नेचाली सर स्वयंको बाहुलीबाट हामीले यो विमोचन गर्न सक्यौँ। र भूतपूर्व विद्यार्थी समूह तिनधारेले जुन वर्षौँदेखि 4-5 वर्षदेखिको लगातार परिश्रम गरेर तयार गरेको हाम्रो गुरुलाई आज एउटा दक्षिणा स्वरूप अभिनन्दन ग्रन्थ प्रदान गर्न सक्यौँ। यसमा हामी सबै गर्व महसुस गरिरहेका छौँ। यो अभिनन्दन ग्रन्थ चाहिँ विशेष गरी तिनधारेको जनजीवनमा, तिनधारेको शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, खेलकुदको क्षेत्रमा हस्त नेचाली सरले लामो एउटा अध्याय खेल्नु भएको छ, अध्याय जोड्नु भएको छ। र हामी भूतपूर्व विद्यार्थीले उहाँ जो एक दुई कलम चलाउँछौँ, हामी यसो साहित्यमा रुचि राख्नेहरू, उहाँहरूलाई हामी सबै मिलेर चाहिँ उनलाई उनको जीवनकालमा नै एउटा अभिनन्दन ग्रन्थ तयार गरौँ भनेर चाहिँ विशेष गरी म अनि डाक्टर अमिर ठटाल।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।